फाइनली गाइस जोरपोखरी शहीद पार्क माथि आइसकेका छौँ हामी। यस्तो खालको डाँडामा बनेको रहेछ, दामी ठाउँ रहेछ। वरिपरि हरियाली जङ्गलहरू छ अनि कुहिरोहरू चट्ट सेतो लाग्दाखेरि ओभर दामी देखिन्छ गाइस। देख्न सक्नुहुनेछ आज हामीले यस्तो खालको भिडियो बनाइरहेछौँ होइन। ताप्लेजुङदेखि जोरपोखरीसम्मको हाम्रो मोटो भ्लग थियो। त्यसपछि यो जोरपोखरीको पोखरीहरू, यहाँनिर भएको शहीद पार्कहरू र जोरपोखरी बजारहरू पनि देखाउनेछौँ। भिडियो अलिकति लामो हुनसक्छ, भिडियो मजाले हेर्नु होला। अहिले चाहिँ म टक्क यो जोरपोखरीको शहीद पार्कमा छु। यहाँदेखि देखिने दृश्यहरू यो भिडियोमा मैले तपाईँहरूलाई पुरै देखाएको छु। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है।
जोरपोखरी हेरे, यो चाहिँ भाले हेरे, अब पोथी पोखरी पनि
ब्रोहरू चिलमा भाले पोखरी र पोथी पोखरी भन्ने कुरो यहाँ चलिरहेछ। सबै बिजी हो ब्रोहरू, पुरै बिजी हो। हामी चाहिँ अब चट्ट चिलमा है, चिलमा अब परतिर अर्को छ।
यो एक तिन जान्छ, एक तिन बाटो।
एक तपा, एक तिन जान्छ, एक तपा होइन।
यो एक तिन, एक तिन।
फाइनली गाइज यहाँ चाहिँ पुरै हाम्रो साथीहरू पुरै यो त्यो यो त्यो भाले पोखरी पोथी पोखरी होइन, पुरै यहाँनिर चलिरहेछ। अब हामी अलिकति परतिर जान्छौँ। बाइक लानु र
अरे बाइक उतै हो।
लिएर आउनु ल, हामी हिँड्दै जान्छौँ। ओके, हाम्रो साथीहरूले चाहिँ बाइक लिएर आउनुहुन्छ, हामी चाहिँ यसरी हिँड्दैछौँ। हामी यहीँसम्म आएको हो आजको भ्लग। चक्क हिँड्न पनि मन लाग्यो होइन, यहाँ यो ठाउँहरू पनि देखाउनु मन लाग्यो होइन। यो चाहिँ पाँचथरमा रहेको जोरपोखरी भन्ने ठाउँ हो। यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर उल्टो पो देखिँदो रहेछ। यो छ सिस्टम। हामी सुस्त सुस्त तरिकाले जाँदैछौँ। यहाँको भ्यूहरू यस्तो छ, देख्न सक्नुहुनेछ। यहाँ सल्लाहहरू रोपिएको छ, बाटो छ यो टाइपको। हाम्रो डेभिड सर यसरी यहाँ कुद्दै हुनुहुन्छ। हामी सुस्त सुस्त तरिकाले जाँदैछौँ। अब यहाँ जोरपोखरी बजार यहाँ परतिर छ, त्यहाँनिर जान्छौँ। हामी चाहिँ पुरै हिँडिरहेछौँ, हिँडेर सुई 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 तरिकाले गइँदैछ। यहाँ परतिरको पोखरी चाहिँ निकै ठुलो पोखरी छ। यताको चाहिँ कालो पोखरी एकदम देख्नुभयो होला, कालो पोखरी छ होइन। यहाँ चाहिँ त्यस्तो कालो छैन है, यहाँ चाहिँ अलिकति सफा सङ्लो खालको टाइपको पोखरी छ। भ्यू यस्तो छ जोरपोखरी एरिया। र जोरपोखरी सहित पार्क भन्ने यहाँनिर एउटा भरुवा बन्दुक टक्क दुईवटा तेर्सियाको दामी एउटा शहीद पार्क रहेछ होइन। यो पार्कमा पनि हामी जानेछौँ, त्यो माथि जानेछौँ। फाइनल्ली केटाहरूले पोथी पोखरी भन्दैछ, खै पोथी पोखरी हो या भाले पोखरी हो, अब त्यो त्यस्तै हो। म चाहिँ यताबाट जान्छु। यो गेटदेखि सट्ट छिर्दो रहेछ। यसरी छिरेपछि यहाँनिर चिलमा मजाको आउँदो रहेछ। यहाँनिर एउटा मन्दिर छ, यो मन्दिरको भित्रबाट एउटा रुख उम्रेको हुनसक्छ, त्यो म देखाउँछु। म भित्र छिरिसकेको छु गाइज, यहाँनिर म देखाउँछु है। अलिक मुनितिर जान्छु, मजा आइरहेछ, दामी मजा आइरहेछ। एक्लै छु, केटाहरू कराएको कराइ गर्छ, त्यही भएर म एक्लै हिँडिदिएको। देख्न सक्नुहुनेछ। थोरै मैले सिनेमेटिक भिडियो पनि गरेँ, साथीहरू आउँदैछन्। अब मैले यहाँ केही कुराहरू देखाउन खोजिरहेको छु। यो देख्न सक्नुहुनेछ यो मन्दिर, यो मन्दिरको यो छेउमा यो रुख छ। यो चाहिँ यो मन्दिरभित्रबाट उम्रिएर आएको रुख हो।
गाइज मैले चाहिँ टक्क यहाँनिर भिडियोहरू देखाएँ, यहाँनिरको भिडियोहरू लगाइदिएँ होइन। अब म चाहिँ यस्तरी मस्ती हिँड्छु होइन। यहाँनिर मेरो पछाडि छ चट्ट यतापट्टिबाट गयो, यहाँनिर छ टक्क पोखरी, पोखरीको छेउमा म सर्ट सर्ट हिँड्दैछु। चिप्लेर सर्टै छिर्यो भने त मै कसरी निस्किनु होइन। ठिक छ, चिप्लेर म पस्दिनँ, मजाले यहाँनिर म हिँड्दैछु तरिकाले होइन। जे होस् मजा भयो आज। 2 घन्टा लगभग 2 घन्टा लाग्यो होला हामीलाई यहाँनिर आइपुग्नको लागि। तर यहाँ चिप्लो रहेछ, अलिक होसियारी तरिकाले हिँड्नुपर्ने हुन्छ। जोरपोखरी आइयो, अब शहीद पार्क गइन्छ, शहीद पार्कदेखि यतापट्टि गइन्छ। यहाँ आउँदीको ठाउँहरू एकदम राम्रो रहेछ होइन। जे होस् म तपाईँलाई सकेको देखाउँछु, जानेको भन्ने छु, अरू त त्यस्तै भ्लग हो, टुङ्लिङ टुङ्लिङ हिँडिन्छ, त्यही हो। ब्रोहरू टक्क यहाँनिर फोटो खिच्दैछन्, खै के के खिच्ने हो कि के के गर्ने हो। आच यहाँ एउटा थुप्रो बनाएर बैंस फुल भन्छ, त्यो माथि बैंस फुल रोपिरहेको रहेछ गाइज। अब योभन्दा उता नजाउँ होला, यो पोखरी हो होइन, म यता छु। अब यस्तरी कपाल ह्यान्डसम हुनु परेन, राम्री राम्री भएर देखिन्छ कि। फाइनली गाइज है, अब चाहिँ हामी पोखरी सोखरी घुम्यौँ, अब शहीद पार्क घुम्नु छ अलिकति होइन। त्यसपछि चट्ट हामी यहाँदेखि पनि जान्छौँ। कता जान्छौँ भन्दाखेरि ताप्लेजुङतिर फेरि रिटर्न ब्याक हुन्छ। यहाँनिर रातो माछाहरू अत्याधिक धेरै रहेछ। अब ब्रोहरू सब चिलमा हिँडिरहेछ होइन। अब चट्टसँगले भन्छ नि चिया खाने हो कि, जोरपोखरीको चिया अझ दामी हुन्छ अरे के। ल जाउँ, शहीद पार्कमाथि बन्दुक देखियो नि।
ओके।
ओके, अब हामी डाइरेक्ट जान्छौँ शहीद पार्कतिर। त्यसपछि त्यहाँको दृश्यहरू देखाउनेछौँ तपाईँहरूलाई, अनि हामी पनि हेर्नेछौँ। हामी पनि पहिलोचोटि नै हो त्यो दृश्यमा जाने। अनि चट्टसँगले हामी फेरि रिटर्न जान्छौँ हामी ताप्लेजुङतिर। अब भिडियो तपाईँलाई कस्तो लाग्दैछ, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, च्यानललाई पनि मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला है भन्दै अब शहीद पार्क। अहिले चाहिँ भने म अघि बढेको छु, साथीहरू पछाडि पछाडि। यो भर्खरै बन्दै गरेको जोरपोखरी शहीद पार्क गेटमा चाहिँ बन्दुक चाहिँ मलाई हेर्नु मन पर्यो, किन भन्दा बन्दुक चलाउनु मलाई मजा आउँछ। आम्मामामामा, बाफ्रे बाफ्रे, मोटोपन अलिकति गाह्रो हुँदो रहेछ हौ हिँड्नलाई। शहीद पार्कमा हामी छिर्दैछौँ। ओह my God, बन्दुक क्या दामी बनाइदिएको यार, यो रियल बन्दुक बनाएर राखेको जस्तो देखिन्छ। आम्मामामा, हेर्नु होला बन्दुक, बन्दुक है। जोरपोखरी शहीद पार्क, let's see कस्तो रहेछ हेरौँ। ब्रोदरहरू चिलमा भिडियो गर्दै आउँदै हुनुहुन्छ। अझै उकालो छ, वान स्टेप, अझै वान स्टेप बाँकी। दाजुलाई सोधेको यो शहीद पार्क अरे, के को शहीद पार्क हामीलाई पनि थाहा छैन। पहिलोचोटि यो उकालो सेसे र फेफे हुँदै जाँदैछौँ। हेरौँ शहीद पार्क, पार्क राम्रो छ जस्तो छ यो माथि। ओ my God, डाँडा रहेछ है, डाँडा रहेछ। यो भर्खर निर्माण हुँदै रहेछ।
यस्तो ठाउँ डाँडा रहेछ। म यो बाटोभन्दा यो बाटो यहाँनिर जानु पर्यो। जुका लाग्दो रहेछ।
के पाउँछ हौ यो कटेजमा?
ए यता मन्दिर जस्तो पो रहेछ। एउटा पार्क यसो घुम्नको लागि बनाइदिएको रहेछ।
बबाल बनाइदिएको रहेछ है।
चेप्टिन्छु है फेरि म। आम्मामा, डाँडामा रहेछ पार्क,
क्या दामी रहेछ यार पार्क।
ओसी रहेछ ठाउँ। यो मान्छे चाहिँ त्यति धेरै यहाँनिर आउँदैन रहेछ, झार पलाएर हरिबिजोग रहेछ। तर जे होस् लास्ट दामी रमाइलो चिल ठाउँ गाई चाहिँ बस्ने ठाउँ। आम्मामामा, जोरपोखरी शहीद पार्क एकचोटि। आम्मामा, बबाल ठाउँ छ। हामी आएको बाटो डाँडा काँडा दामी है। अब हामी चाहिँ यो शहीद पार्कदेखि पनि लाग्यौँ। अब हामी टक्कसँगले पर जोरपोखरी बजार जान्छौँ, चिया एक एक कप खाने हो। अनि त्यसपछि यस्तो रन किन्ने हो, यस्तो रन किन्ने हो होइन, एक घन्टामा ठ्याक्कै ताप्लेजुङ बजार पुग्नेछौँ। त्यसपछि हामी घर जाने हो, मजाले सुत्ने हो है। त्यस्तो छ हाम्रो आजको भ्लग। दामी नै भयो, चिल भयो, पानीले कुट्यो, घामले पोल्यो होइन। त्यसपछि अहिले केही छैन, मजा भइरहेछ घुम्नलाई। त्यो हो नि त लाइन भनेको होइन। अब अर्को फ्राइडे पनि दामी दामी भिडियो चाहिँ आउँछ, तर कस्तो खालको आउँछ, कहाँको आउँछ भन्ने कुरो चाहिँ थाहा छैन। जे होस् भिडियो बबालै आउँछ के। अहिले हाम्रो यहाँनिर ब्रोहरू सब छौँ। अब चाहिँ यो हाम्रो भिडियोको अन्तिम भिडियो रहनेछ। अब हामी सर र यो जोरपोखरी बजार एकचोटि फन्को मार्ने हो। त्यसपछि डाइरेक्ट हामी गोपेटार गएर टक्क चिया नास्ता खान्छौँ। त्यसपछि हामी डाइरेक्ट बजारसम्म पुग्नेछौँ है।
चार्ज भएन ठिकै हो।
जोरपोखरीको अन्तिम फोटो हानिदिउँ न त भिडियो। कुकुर कडा रहेछ, पप्पी। जोरपोखरी बजार, जोरपोखरी बजारको भिडियो।
हामी स्लोलीमा जान्छौँ। यो भिडियो जोरपोखरीको हो। डेभिड अनलाइन टिभीलाई अहिले भने सेयर सब्सक्राइब सुरुदेखि अन्तसम्म हेर्नु होला।
जोरपोखरी,
हाम्रो यहाँ अगाडि बहिनीहरू पनि आउँदैछ, खुसी लागेको छ। यो जोरपोखरी हो। ओके, यो जोरपोखरी। अब हामी चतुरै पुगेर
वाउ, जोरपोखरी बजार निकै राम्रो रहेको छ, बाक्लो बजार रहेको छ है, एकदम दामी।
यो जोरपोखरी हो।
चतुरे बजार हामी पुगिसकेका छौँ। यतातिर चतुरे बजार भन्छ यसलाई। चिलमा ड्राइभरहरू तरुनीहरूसँग बोल्दै हिँड्छन् नि। यो हो चतुरे बजार। यहाँदेखि सिधै ओह्रालो भारपा ओह्रालो जानुपर्ने हुन्छ। त्यसपछि फिदिम पुगिन्छ है, पाँच थरको सदरमुकाम फिदिम बजार। हामी चाहिँ चिलमा चतुरे बजार पुगेको अवस्था। This is last clip हो हाम्रो यो भ्लगको। चतुरे बजार पनि दामी छ। कुनै समय म फिदिमबाट यहाँसम्म गणेश चोकसम्म हिँडेर आएको छु। कोसी दामी छ नि त।
ओके, चतुरे।
फाइनली गाइज, आजको हाम्रो भ्लग कस्तो लाग्यो तपाईँलाई?
फाइनली भेटियो।
मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, पदम भ्लगलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। भन्दै आजको भिडियो चाहिँ हामी
हामीलाई चाहिँ हेट गरिदिनु होला है।
यस
यहीँबाट टुङ्ग्याउन चाहन्छौँ।
यस।
अर्को भिडियोमा फेरि भेटौँला।